हेलो नमस्कार मेरा सम्पूर्ण दर्शक तथा श्रोताबृन्दहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल अनिल कटल 6061 मा। र आज पनि सदा चाहिँ रबिन खड्का ब्रोको टिकटक भिडियोलाई लिएर रियाक्सन गर्नको लागि आइसकेको छु। र भिडियो सुरु गर्नुभन्दा पहिला भिडियो अन्तिमसम्म हेरिदिनु होला। भिडियो के कस्तो लाग्छ लाइक कमेन्ट सेयर पनि गरिदिनु होला साथीहरू। साथै मेरो च्यानलमा अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला र साथैमा रहेको बेल आइकन पनि दबाइदिनु होला ताकि मेरो भिडियो चाँडोभन्दा चाँडो हजुरहरू समक्ष आइपुगोस् भन्दै आजको भिडियोतिर अघि बढौँ त साथीहरू।
टर्लक्क टल्कियो स्कुटीलाई ठोक्याउन पल्सर पल्कियो।
लडिन्छ
ए
है, खतरा गीत पो आयो त
हे
ए
रबिनजी।
टिका लाएर आइछ आज यार।
ए टिका लाएर
कहाँ यहाँ म आधी घन्टाभन्दा 40 मिनट वेट गरेँ यार।
राम्रो मान्छेलाई कुर्न पर्खिनु पर्यो त,
कसलाई
म अहिले हो त लाइभ आएको, अघि को को जोडेको थिएँ, म नजोडेको।
जोडिनु पर्थ्यो नि त। अनि रबिनजीलाई पर्खेर
के पूजा गर्छौ मन्दिरमा गई पहिले आफ्नो बानी सुधार।
वाह
यो मन्दिरमा गएको टिका जस्तो लाग्छ?
कहाँ ला त, जहाँ लाएको भयो नि भयो।
अब के थाहा छ नि टिकाको क्वालिटी हेरेर थाहा हुन्न मलाई
यो मन्दिरमा
होइन। जहाँको भयो नि केही छैन, लगाइजाउ ठिक छ, आफ्नो आफ्नो आस्था विश्वास हो। के छ खाना खायौ?
अँ खाइसक्यो। तपाईँले खानुभयो?
बिल्कुल खाने के हो, बिहान बिहान अनलाइन देखिएर सन्जिले के लप परेको तेरो यार। ए नै तिम्रो तिम्रो नै होइन तिम्रो तेरी माटोको सुनिहाल यार यसले यार लास्टै चाँडो सुनिदिने चाहिँ कान यार, कानमा मैले ठेटो कता दिउँ के हो?
ल पर्यो।
ए होइन होइन होइन
कान एकदम तगडा रहेछ
के हो ठेटो?
सन्जिता, सन्जिता मैले एउटा केटीलाई ह्याप्पी नारी दिवस, ह्याप्पी नारी दिवस भने है, हत्तेरी नाटक तोकेरले मलाई यार, हत सेम्पू भनेर मलाई पनि नारी बनाइदियो यार।
भेट्नु। पहिला ए केटालाई केटी बनाइदिएछन् है।
Oh my God, सुन्नुहोस् न,
अँ भन्नुहोस् न।
मान्छेले केटी मान्छेलाई हेप्छ के?
अँ
नारी बिना, नारी बिना टिकटक, हत्तेरी माटोको नारी बिना सृष्टि मात्र होइन, मेरो टिकटक लाइफ पनि चल्दैन यार।
हो हो, केटी त जस्तै हुने हो त
ल
सुन्नुहोस् त,
रबिनजीकोमा।
भन्नुहोस् त, भन्नुहोस्।
केटीको आइडी बनाएर मलाई जिस्काउने केटाहरूलाई पनि ह्याप्पी नारी दिवस।
नारी दिवस, नारी दिवसको शुभकामना सबैलाई दिएर रबिनजीले।
तपाईँले त साह्रो भाउ खाएर नि त आज मसँग जोडिनलाई सबले
होइन होइन, तिनी कुरा बेल हत्तेरी माटोको तँ पनि रमाइलो गर्छ, तँ पनि बेलको नाच्दो रहेछ, पागल चाहिँ नाच्दो मान्छे त्यस्तो हेर्न आउँछ के, त्यस्तो बिचरा राम्रो नाच्दो रहेछ यार, हो कि नै? रमाइलो भएको बेला रमाइलो भएर छोड्ने हो तिमीलाई।
पागल भने पागल किन भनेको?
होइन होइन, पागल जस्तो गीत नाच्थेँ कि तँ बहिनी यार। मैले मेरो गीतै त्यही थियो, बेहुला बनाएर गई भनेपछि बेहुला बौला भनेको पागल होइन
भेलुभन्दा पागल अरू को छ यो संसारमा?
सन्जिते?
हो, अरू त हुनै सक्दैन।
पागल म बन्न सक्छु, सक्दिन सन्जितेलाई भुल्न, म मृत्यु रोज्न सक्छु, सक्दिन अर्को लाइफमा फुल्न, छाडी गयौ मलाई छोडी ए सन्जिता तिमी पशुपतिको बाँदरतिर,
ओए होए ओए होए ओए होए, यतिको गायो भने त अनि
धड्कियो आगो मनमा आँखामा सल्क्यो पानी। पानी के रे?
गीतै बिर्स्यो अब त।
पागल म बन्न सक्छु सन्जितसँगै हुँदा, मुसाको विष पिए पनि मर्दिन म। फेरि लिएर दिएपछि पागल
मुसाको बिख
म पोखरा आउँदा भेलु, म पोखरा आउँदा के होइन तपाईँलाई होइन म एउटा गिफ्ट ल्याइदिन्छु ल।
एक्लै हुँ। Are sure?
Bhelu बाजेको टोपी ल्याइदिन्छु, भेलु बाजेको टोपी।
टोपी, म त मुसा बिख पठाइदिने हो कि भन्ने लाग्थ्यो।
यसका भाइ के नै आइफोन साइफोन बोकेर आउनु लागि भनेको त।
कता आइफोन फेरि
म
कि मेरो लागि, कि मेरो लागि विष, कि मेरो लागि मुसाको विष ल्याइदिनु लाग्यो?
एउटा डायलग भन्छु सुरु गर।
त्यो नि हुनसक्छ।
अँ त्यही।
होइन मैले जिस्काएको हत्ते।
ए
यो मान्छेले मलाई अस्ति
आउँदाखेरि सरप्राइज दिने भने दुईजना मान्छेले मलाई गाइज, दुईजना मान्छेले मलाई भेट्न आउने भन्नु, उसको साथी पुगु मेरो पनि साथी हो, अनि ऊ भेट्न आउने र मलाई चाहिँ अनि बिना डोरी बन्छ भनाउने रे।
बनिन्छ
मैले पनि भनिदिएँ बन्छ भने म तयार छु, तर भुइँको साटो सन्जित हुनुपर्छ।
ल। सन्जितामा चाहिँ फलान्ने
डाइलेक्ट के भन्छु भने डाइलेक्ट
ओइ भेलु एउटा गीत गाउ न मेरो लागि।
प्लिज पनि लाउँछ।
दबीले दुन्छ र, दबीले दुन्छ र, हजुर रुँदा हाम्रो मन रुन्छ र, म यहाँ जाल बुन्छु
अँ आयो आयो भेलु बाजेको गीत।
झ्याम झ्याम सानो नजिमकाउ परेली भुतुकै हुन्छ हत्यारी माटो।
गाना यस्तो खतरा भएछ,
बिल्कुल कुरो होला मिल्दैन होला। सन्जित,
बिल्कुल मिल्दैन होला।
हजुर।
लोकल बसमा चढ्दाखेरि महिला सिट लेखेको सिटमा बस्ने मान्छेहरूलाई पनि नारी दिवसको शुभकामना।
शुभकामना सबैलाई दिनभरि शुभकामना दिने होला आज।
केटी पटाउन गाह्रो छ सन्जित। ड्युक बाइक भए पो केटी पटिन्छ यार, के अनि दुःख मात्र छ गाह्रो पटिन्छ यार। माको मेरो जिन्दगी झन्डो हो गया सन्जित।
ओए
एउटा केटी पटाएपछि कहाँबाट पटिन्छ? बतारे कुचीको डेक्ची।
तेरी माटो एउटै मात्र गर्लफ्रेन्ड भएको डेटिङ जाने यार, धेरैजना गर्लफ्रेन्ड छ, म त पिकनिकै लान्छु कि हो। सन्जित सुन्नुहोस् त,
धेरैजना भएपछि त जाने नै पिकनिक हो त।
अब त भएन भए तिमीले त अनि त्यसपछि अनि के अरे अब माता विष्णु माताहरू यस्तो माताहरू हुन्छ नि, उनीहरूलाई पनि गर्लफ्रेन्ड बनाउनु भन्दै हिँड्छ अरे त।
होइन कसले भन्छ, कसले भन्छ हत्यारी बाटो कसले भन्छ?
श्रीकृष्ण भगवान्ले जस्तो कोही न कोही मान्छे त आइहाल्छ त।
मैले सन्जिता भने, सन्जिता तिमी र म होलीमा नाच्छौँ न भने, सन्जिताले मलाई भने म बच्चा बच्चासँग नाच्दिनँ। हत्यारी माटो पहिले भन्नु पर्छ नि पेटमा बच्चा भनेर।
खतरा है खतरा होला।
सन्जिता,
ओइ होइ
दोबीले दोन चार दोबीले। यति बेला हामीसँग सन्जिता साई ठकुरी निकै नै राम्री।
जोडिनु भएको छ।
आज हामीसँग यति बेला 2200 2000 भ्युवर आइसकेका छन्। हामी छलफल गर्नेछौँ किन सन्जिता राम्री भई, किन
किन राम्री बताउनुहोस् भन्ने होला।
यो कुचेको डेक्ची यस्तो अनुहार देख्दा पनि मान्छेहरू 2000 भ्युवर किन आउँछ मेरो लाइफमा?
बताउनु, जनता जान्न चाहन्छन्।
के छ भन्ने कुरा यति बेला हामी छलफल गरिरहेका छौँ।
छलफल पो।
सन्जिता पनि फ्री वाइफाई अस्ति छ, जोसँग पनि कनेक्ट हुने नै, ए नै होइन, ए नै नै हो कि नै होइन हो
ओइ होइ होइन होला त्यो त,
म कि थोतै, म कि थोतै, म कि कुचेको
कि के हो भने दुइटै दुइटै।
दुइटै उस्तै अरे फेरि। अब त
झन् झन् सुकेको बोल्दा पछाडिको सब सुकेछ क्या हो?
कता पछाडिको हो र फेरि त्यस्तो,
पछाडि अगाडि के के हेरेर भ्याउँछ या तिमी यार।
अगाडि पछाडि सब हेरिदिने फेरि सन्जिताजीले हो।
सन्जित,
आया।
यस्तो दारी नआउने केटाहरूलाई पनि, यस्तो दारी नआउने केटाहरूलाई पनि नारी दिवसको शुभकामना।
काहीँ काहीँ त आ होला नि त।
सुन्नुहोस् त,
भोलि अवार्ड प्रोग्राम थियो नोमिनेसनको, त्यसैको नोमिनेसन परेको थिएँ म।
कस्तो भयो, के भयो, how was that?
कलाकार भएपछि त काहीँ न काहीँ परिहालिन्छ नि।
Please tell me, the people wants to know that what is about the nomination program.
nomination पाएर आएँ त, परेर नोमिनेसनमा परेको थिएँ, त्यही भएर।
हाँजी, नि किबोर्ड नभएको मोबाइल चलाउँछ क्या तिमीले यार? कोहीले म्यासेज गर्दिन भाइ।
ए किबोर्ड नभएको मोबाइल कस्तो हुन्छ?
सुन्नुहोस् त,
ओइ काले, मेरो लागि एउटा गीत गाउन।
ओए
बिल्कुल गाउँदिनँ म।
यस्तो भन्दैछ त सकियो त अनि।
तिमीले हक भने हक, बस भने बस भन्ने र म जति बेला पनि गीत मात्र गाउने पनि मैले गीत गाउने घाँटी तन्काएर कसैले पनि एउटा फुल पनि फाल्दिनँ यार। के सौदाको छोरो
ए बेलुका
अब फुल फाकिदिनु पर्ने भयो 8-10 वटा।
के भन्छ होइन, कसले भन्छ?
गाइस फुल फालिदिनु आफ्नो सबै फुल जति सब फालिदिनु
खुशबू बड़ा thank you, एक के साथ में दो आ गया।
अरे ये होता है सपोर्ट। चलो
संजीता के भी सपोर्ट करे बाबा, नया नया आईडी है,
इनका न पुराना आइडी गया भैंसी हान्ने बाबा।
भैँसी हान्न कहाँ जाने त भैँसी हान्न फेरि आइडी।
कोई तो सपोर्ट करिए मेरे दोस्त।
मेरोमा त सपोर्ट। गाइस अनि आज मेरो नयाँ गीत आएको छ, सबैजनाले हेरिदिनु है।
सन्जिते
नयाँ गीत
सन्जिते सन्जिते,
को सन्जित
तिम्रो मेरो लाइफको बारेमा कुरा काट्ने केटाहरूलाई पनि महिला दिवसको शुभकामना।
सञ्चिता साई ठकुरी,
हाम्रो बारेमा।
तिम्रो र मेरो बारेमा नराम्रो नराम्रो कुरा काट्ने मान्छेहरूलाई, पत्रकारहरूलाई पनि नारी दिवसको शुभकामना।
सबैलाई शुभकामना। ल शुभकामना। हस् त साथीहरू, आजलाई भिडियो यति नै। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। भिडियो के कस्तो लाग्यो लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। साथै मेरो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला र साथैमा रहेको बेल आइकन पनि दबाइदिनु होला ताकि मेरो भिडियो चाँडोभन्दा चाँडो हजुरहरू समक्ष आइपुगोस् भन्दै र फेरि पनि नयाँ नयाँ यस्तै रमाइला भिडियोहरू लिएर आउने बाचा गर्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।